वृश्चिक राशिलाई असोज 14 गतेभित्र हुँदैछ दोब्बर लाभ। एउटै काम नभुली गर्नुहोला। विक्रम सम्वत 2082 साल असोज मध्यसम्मको समय, अबको 1-1.5 महिनाको समयमा वृश्चिक राशिको जिन्दगीमा के कस्तो हुनेवाला छ त, के कस्ता घटना परिघटनाहरू घट्नेवाला छन् त, के गर्न शुभ छ, के गर्न अशुभ समय देखाउँछ त ग्रह गोचरले। तपाईको स्वास्थ्य, पढाइ लेखाइ, तपाईको प्रेम सम्बन्ध, वैवाहिक जीवन, तपाईको भाग्य, तपाईको कार्यक्षेत्र, करियर र व्यापार व्यवसायमा तपाईलाई के कस्तो छ त सबै डिटेलमा बताउनेछु र भिडियोको अन्तमा एउटा विशेष उपाय पनि सेयर गर्नेछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। स्वीकार्नुहोस्। हरे कृष्ण, राधे राधे। ग्रह गोचरको आधारमा, मतलब ग्रहको चाल मुभमेन्टको आधारमा तपाईका लागि ग्रहले दिने फल के हो त्यो बताउनेछु आज म। तपाईको जन्मकुण्डली अलग हो, ग्रह गोचरको अथवा ग्रहको गोचर अलग हो। आउनुहोस् के के फल मिल्नेवाला छ त यो भदौ र असोज महिनामा। तपाईको राशि वृश्चिक राशि, तपाईको राशि स्वामी मंगल, मंगल तपाईको राशिको एकादश स्थानमा विराजमान छन्, 11औं स्थानमा, र चतुर्थमा राहु आएर बसेका छन्, पञ्चममा शनिदेव विराजमान छन्, तपाईको अष्टममा बृहस्पति विराजमान हुनुहुन्छ, नवममा शुक्र विराजित छन्, दशममा सूर्य, केतु र बुध विराजित छन्। र सब अब यो त भयो ग्रहको स्थिति। अब आउनु सबैभन्दा पहिले तपाईको स्वास्थ्य स्थिति कस्तो रहनेवाला छ त, तपाईलाई स्वास्थ्यले कतिको साथ दिनेवाला छ त जानौँ स्वास्थ्य अवस्थाबाट। फर्स्ट हाउस हुन्छ जहिले पनि इम्युनिटीको, यानि कि स्वास्थ्यको। फर्स्ट हाउसका स्वामी मंगल 11औं स्थानमा विराजमान छन् र भाद्र 29 गते 12औंमा प्रवेश गर्नेछन्, द्वादश भावमा प्रवेश गर्नेछन्। 12औं घर कुण्डलीको त्यति राम्रो मानिँदैन, रोग ऋण शत्रुको अस्पताल कोर्ट कचहरीको मानिन्छ 12औं घर। फर्स्ट हाउसका स्वामी मंगल 12औंमा प्रवेश गरेपछि तपाईको इम्युनिटी थोरै डाउन हुन सक्छ। त्यसैले भदौको 29 गतेपछि तपाईको कुनै यात्रा गर्नुभयो, तपाईले कुनै ट्राभलिङमा जानुभयो, मतलब कहीँ पनि जानुभयो भने त्यहाँ तपाईले खानेकुराहरू विशेष गरी जङ्क फुड, फास्ट फुड अथवा घर बाहिरको खानेकुरा त भइहाल्छ, त्यसैले पनि तपाईको स्वास्थ्य बिग्रन सक्छ। खानपानमा विशेष ध्यान दिनुपर्ने हुनसक्छ। तपाईले विशेष गरी असोज महिना लागेपछि भाद्रको 30 गतेबाट है मंगल 12औं घरमा जाँदा तपाईले स्वास्थ्यको ध्यान दिनै पर्छ। तपाईलाई टाउको दुख्ने, पेट खराब हुने, इम्युनिटी डाउन हुने, तनाव आदि हुन सक्छ। धेरै थोरै कुनै न कुनै रूपले हैन तपाईले ख्याल राख्नुहोला। घर बाहिरको खाना परहेज गर्नुहोला, अरू ठिक छ। अब तपाईको फेरि भाद्र 29 सम्मको समय चाहिँ तपाईलाई राम्रो छ नि है, अगाडिको समय एकदम राम्रो छ, तपाईले निर्धक्क आफ्नो काम कर्ममा निरन्तरता दिन सक्नुहुन्छ। अब तपाईको पढाइ लेखाइको कुरा गरौँ, शिक्षाको कुरा। पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चमका स्वामी बृहस्पति अष्टममा गएर बसेका छन् र 12औंमा दृष्टि छ। पञ्चममा शनि आएर बसेका छन्। शनिको मतलब तपाईले के बुझ्नु पर्यो भन्दाखेरि तपाईले आफ्नो पढाइ लेखाइमा ज्यादा मेहनत गर्नुपर्ने, ज्यादा एफोर्ट्स लगाउनु पर्ने समय आयो भन्ने कुरा बुझ्नु पर्यो। हाम्रो कर्म मेहनत ज्यादा गर्नुपर्ने छ भन्ने बुझ्यो, अनि मात्रै रिजल्ट मिल्छ, ज्यादा मेहनत पछि मात्रै हामीलाई रिजल्ट मिल्छ भन्ने कुरा बुझ्नु पर्यो। तर बृहस्पति अष्टममा भएका कारण सोचे जति चाहिँ फल पनि प्राप्त नहुन सक्छ भन्यो है ग्रह गोचरले। मेहनतको फल त मिल्छ हैन, तर सोचे जस्तो नमिल्न सक्छ भन्ने कुराको सङ्केत हो। तपाईँ घरबाट, वासस्थानबाट, तपाईँको जन्मस्थानबाट टाढा गएर पढाइ लेखाइ गर्न चाहिरहनु भएको छ, अध्ययनको सिलसिलामा तपाईँ घरदेखि टाढा हुन चाहनुभएको छ, विदेश गएर पढ्न चाहनुभएको छ, उच्च शिक्षा अध्ययनको सपना हुन्छ नि त। घरको आसपासमा घरको खाना खाएर घरमा बसेर पढ्न सबैको भाग्यमा नहुन सक्छ हैन, सबैको लागि त्यो समय त्यो साथ नमिल्न सक्छ र इच्छा त हुन्छ कहीँ गएर टाढा बसेर पनि भए राम्रो शिक्षा लिउँ हैन, उच्च शिक्षा हासिल गरौँ भन्ने हुन्छ। हो यस्तो तपाईँमा चाहना छ भने हैन तपाईँलाई चाहिँ एकदम राम्रो समय छ। फेरि परीक्षा एक्जाम चाहिँ 70 देखि 80% सफल हुने देखिन्छ हैन। अब भदौ असोजमा मैले कुरा गरेँ, यो भदौ असोजमा कोचिङ, ट्युसन, क्लास जोइन गर्नका लागि भने यो समय एकदम राम्रो छ हैन। अब अरू हिसाबले चाहिँ मैले भनिहालेँ तपाईँलाई। अब कुरा गरौँ हामी प्रेम सम्बन्धको, लभ रिलेसनको कुरा। पञ्चम भाव नै हुन्छ लभ रिलेसनको पनि हैन, शिक्षाको पनि भाव पञ्चम हुन्छ, लभ रिलेसनको पनि पञ्चम हुन्छ र छोराछोरी सन्तान पनि पञ्चम भावबाट हेरिन्छ। यहाँ कुरा हुँदैछ लभ रिलेसनको, प्रेम सम्बन्धको कुरा, अविवाहितहरूको प्रेम सम्बन्धको कुरा। पञ्चम भाव हुन्छ लभ रिलेसनको, पञ्चममा शनि आएर बसेका छन्। तपाईँको जोसँग प्रेम बसेको छ नि, जोसँग तपाईँ माया पिरती गाँस्नु भएको छ नि, जोसँग प्रेम सम्बन्धमा तपाईँ हुनुहुन्छ नि, जोसँग तपाईँको माया बसेको छ, उसमा जिद्दीपन, ढिप्पीपन ज्यादा देखिन्छ है यो समयमा। आफ्नो जिद्दी गर्ने, आफ्नो मुताबिक तपाईलाई चलाउन खोज्ने, कहिलेकाहीँ डोमिनेट पनि गरिहाल्ने हैन। तपाईँ केही गरिरहनु भएको छ, बोलिरहनु भएको छ भने त्यसमा तपाईँले हैन, तपाईँले सकारात्मकै बोल्दा पनि त्यसलाई नेगेटिभ वेमा लैजाने, यस्तो हुनसक्छ तपाईँको प्रेमी अथवा तपाईँको प्रेमिकाबाट।
किनकि पञ्चममा शनि छन्, अष्टममा बृहस्पति छन्। सबै राम्रो हुँदाहुँदै पनि, राम्रो सम्बन्ध हुँदाहुँदै पनि अकस्मात झगडा, अकस्मातको विवाद हुने, हैन, अनावश्यक किचलो परिराख्ने, ठाकठुक परिराख्ने भइरहन सक्छ। र यो फेरि तपाईको पुष माघसम्म नै यस्तो बीचबीचमा भइरहन सक्छ है। पुषको माघको महिनासम्म पनि यस्तो बीचबीचमा परिराख्न सक्छ। अलिकति ध्यान दिनुहोला, कन्ट्रोल राख्नुहोला। म उपाय भिडियोको अन्तमा तपाईलाई बताउनेछु, भिडियो हेर्दै रहनुहोला। अब तपाईको वैवाहिक जीवनको कुरा गरौँ। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी शुक्र नवममा गएर विराजित छन्, हैन, 9 नम्बर कोठामा गएर बसेका छन् भन्न खोजेको है। भनेपछि के होला त? शुक्र नवम स्थानमा छन् र भदौ लास्टमा फेरि दशममा आउनेछन्। शुक्र केन्द्रका स्वामी त्रिकोणमा, केन्द्रका स्वामी केन्द्रमा, यसलाई एउटा राजयोग मानिन्छ। वैवाहिक जीवनलाई लिएर समय एकदमै राम्रो देखिन्छ है। पर्सनल र प्रोफेसनल लाइफमा पनि राम्रो समय देखिन्छ। ट्राभल हुनसक्छ, कुनै गिफ्ट उपहार आदान प्रदान हुनसक्छ दम्पतिमा, कुनै शुभ समाचार आउन सक्छ। वैवाहिक जीवन एकदम राम्रो रहने समय रह्यो है त। अब सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको भाग्यको कुरा गरौँ। नवम स्थान हुन्छ भाग्यको। भाग्यका स्वामी हुन् चन्द्रमा। एकदमै चाँडो घर बदल्ने ग्रह हुन् चन्द्रमा। शुक्र नवममा छन्, सूर्य दशम स्थानमा छन्, मङ्गल गएर फेरि एकादश स्थान यानि कि 11औं घरमा बसेका छन्। तपाईँले भदौको 29-30 अगाडि नै कुनै ठुलो र महत्त्वपूर्ण काम गर्ने योजनाहरू, प्लानहरू बनाइराख्नु भएको छ। कुनै व्यापार व्यवसाय स्टार्ट गर्ने योजनामा हुनुहुन्छ, कुनै त्यस्तो कारोबार प्लानलाई सुरुवात गर्ने प्लानमा तपाईँ हुनुहुन्छ, कुनै शुभ कार्य, कुनै माङ्गलिक कार्य, हैन, पूजा पाठ, यज्ञ, हवन आदि कुनै पनि शुभ कार्य गर्ने मन छ, कतै जान चाहनुहुन्छ, भाग्यसँग रिलेटेड कुनै पनि काम तपाईँले गर्न चाहनुभएको छ भने समय भाद्र 29-30 सम्मको समय एकदमै राम्रो छ। भदौको 29-30 भन्दा अगाडि नै यी कामहरू गरिसक्नुहोला। तपाईँलाई भाग्यले खुब राम्रो साथ दिएको समय छ भदौको 29-30 सम्म है। अब के त भन्दाखेरि सूर्य आफ्नो राशिमा रहने, मङ्गल तपाईँको लाभ स्थान लाभ भावमा रहने, शुक्र तपाईँको भाग्य स्थानमा छन् भनेपछि त सबै कुरा राम्रो देखियो नि तपाईँलाई। दिल खोलेर गर्नुहोस्, मनदेखि गर्नुहोस्, जे गर्नु छ तपाईँले भदौभरि मात्रै ल। असोजबाट थोरै बाधा अडचन आउन सक्छ, त्यो हुनाले भदौ 29 सम्म गर्नुहोस् भने मैले असोजमा केही बाधा केही अडचनहरू हैन बेहोर्नुपर्ने हुनसक्छ। करियरको कुरा गरौँ। अब तपाईँको कार्यक्षेत्रमा तपाईँको स्थिति उपस्थिति कस्तो रहनेवाला देखिन्छ त? करियरको घरमा सूर्य बसेका छन्, दशम स्थान हुन्छ करियरको, दशममा सूर्य, त्यसैगरी बुध र केतु बसेको अवस्था छ। सूर्य दशममा हुनु भनेकै मान्छेलाई कुनै टेन्सन नहुनु हो। सूर्य दशममा हुँदा तपाईँ आफ्नो आत्मविश्वासका साथ काममा सक्रिय रहने सक्ने समय योग देखिन्छ। करियरका दृष्टिकोणले बहुत राम्रो समय छ। सूर्य राजा हुन्, तपाईँ बहुत राम्रो मुडमा हुनुहुन्छ यति बेला, अथवा तपाईँ बहुत राम्रो मुडमा आफ्नो काममा सक्रिय रहन सक्नुहुन्छ। दुनियाँले तपाईँको कामको प्रशंसा गर्ने समय छ, तपाईँलाई नेम फ्रेम मिल्ने समय छ, मान सम्मान दिलाउने छ तपाईँको कामले, हैन। तपाईँको आफ्नो कामले तारिफ मिल्न सक्ने सम्भावना पनि प्रबल देखिन्छ। सूर्य सरकार हो, सूर्य राजनीति हो, सरकारी कामकाजमा पनि तपाईँलाई राम्रो हुन्छ। अब तपाईँ राजनीतिक फिल्डमा हुनुहुन्छ भने पनि, राजनीतिज्ञ हुनुहुन्छ भने पनि तपाईँलाई राम्रो समय छ यतिखेर, हैन। तपाईँले आफ्नो करियरमा राम्रो गर्ने खालको समय देखिन्छ। ग्रह गोचरका हिसाबले अल्छी नगर्नुहोला। भदौ असोज दुवै समय दुवै महिना तपाईँको लागि राम्रो नै देखियो, आलस्यता त्यागेर अगाडि बढ्नुहोला। अब तपाईँको व्यापार व्यवसायको कुरा गरौँ। तपाईँको उद्योग कल कारखाना व्यापार व्यवसायमा तपाईँको स्थिति उपस्थिति के रहला त भन्नु सोध्नुहुन्छ तपाईँ भने, हैन, तपाईँको उद्योग व्यापार व्यवसाय धन्दा कल कारखाना सम्बन्धी कुनै पनि कामका लागि समय उत्तम देखिन्छ। तपाईँलाई साँच्चै भनौँ यो वर्षभरि नै सबैभन्दा श्रेष्ठ महिना हो। तपाईँलाई व्यापार व्यवसायका हिसाबले वर्षभरिमै राम्रो महिना हो यो, है, राम्रो समय हो यो। त्यसैले यो समयलाई खेर नफाल्नुहोस्, यो समयमा अलि बढी मेहनत गर्नुहोस्, अलि बढी इमान्दार हुनुहोस्, अलि बढी निष्ठावान भएर अगाडि बढ्नुहोस्, अवश्य तपाईँको जय हुनेछ। अब अन्तमा के उपाय गर्ने त? तपाईँले के गर्ने त भन्दा देवगुरु बृहस्पति, बृहस्पतिको बीज मन्त्र जप्ने डेली। ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः। यो देवगुरु बृहस्पतिको बीज मन्त्र हो। दैनिक 108 बार जप्ने र हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने र नियमित रूपमा सूर्यलाई अर्घ दिने, यति कार्य गर्नुभयो भने अवश्य तपाईँको कल्याण हुनेछ। भिडियो सकियो। भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू लेख्दै गर्नुहोला, हामीसँग जोडिँदै रहनुहोला। सर्वे भवन्तु सुखिनः।